लामो समय कुर्दा पनि मैले कुनै बाटो नभेट्दा धेरै दुःख पाएको थिएँ।
उठ
तर चाहिँ नि कुनै कारण गाविसमा सिफारसी बनाउन यताउति गर्दाखेरि थाहा भएर म लेखनाथ सरको परिचय पाएर यहाँ आएँ।
उता बाबा त। उता उता उठ।
यहाँ आएपछि सरले धेरै नै सहयोग गर्नुभयो। यहाँबाट हामीलाई साँझ 6 बजी आएर पनि धेरै मद्दत गर्नुभयो, अफिस खोलेर, बन्द भएको अफिस खोलेर यहाँ म्याडमले पनि र हामीलाई काठमाडौँ पठाउनु भयो। म तुरुन्तै गएँ। वहाँ गएर पनि मलाई धेरै सुविधाहरू भयो। मैले खानाको मात्रै आफ्नो पैसा तिरेको हो, अरू मलाई केही तिर्नु परेको होइन। चाहिँ नि बहुत सहयोग गर्नुभयो र म एचआरडिसीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अहिले मेरो बाबु हिँडेर स्कुल जान्छ, जान त पहिले पनि जानु त धेरै समस्या थियो, अहिले दुइटै खुट्टाले बराबर टेक्न गइरहेछ र यो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो सर लगभग अहिले त कमाएर खाने पनि लगभग मलाई यसको उम्मिद आइसक्यो र उहाँ सरलाई त मैले धेरै धेरै भने म धेरै दुःख पाएको थिएँ पहिला। कोही ठाउँमा गएर हजुर यस्तो गरिदिनुहोस् भन्दाखेरि मैले 2000 रुपियाँ नि रिस्वत दिँदा पनि उहाँले मलाई पठाउन सक्नुभएको होइन। कुनै ठाउँमा म त्यस्तो पनि गरेर दुःख पाएको थिएँ। अहिले म खुसी छु, बाबु राम्रो भयो। त्यसको लागि म 1 लाख रुपियाँ खर्च भए पनि बनाउन तयार भएको मान्छे अहिले मैले फ्रीमा उपचार पाउँदा पनि कति तसल्ली भएको छ। र गाउँघरमा पनि मैले धेरैजनालाई सहयोग पनि गरेको छु र 2-3 जना बच्चाहरूलाई पनि मैले सरहरूलाई म्याडमलाई देखाएँ। उहाँहरू पनि अब जाने भनेर काठमाडौँ पनि पठाएको थिएँ र गर्ने पनि छ आगामी दिनमा। त्यही भन्दै मेरो देशभक्तमा।
पहिला दाहिने खुट्टो बाङ्गो थियो, अहिले सिधा भयो काठमाडौँमा लगेर। र यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एचआरडिसीलाई धन्यवाद दिँदै अशोक कुमार बास्कोटालाई झन् धेरै धन्यवाद दिन चाहन्छु।
खोजेका थियौँ भने अझै यस्तो गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा पनि गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। अरू हामी मध्ये चाहिँ नि हामी यस हलमा उपस्थित ज्यूहरूबाट, अतिथिज्यूहरूबाट केही यो मेरो प्रस्तुतिकरणमा र समग्र अपाङ्गता व्यवस्थापनमा संस्था परियोजनाको प्रस्तुतिकरणमा केही सुझावहरू छन् भने यहाँहरूले आफ्नो मनमा राखे। समग्र पत्रकारहरूको तर्फबाट समग्र।
जिल्ला समन्वय समितिका प्रमुखज्यू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू र यस कार्यक्रममा सहभागी यिनी साना साना भाइ बहिनीहरूलाई लिएर यो महत्त्वपूर्ण उपचार सेवा प्रदान गर्नको निम्ति यो केन्द्रसम्म आइपुर्याउनु हुने निश्चित रूपमा दिन दुखीहरूको लागि महत्त्वपूर्ण काम भएको छ। भर्खरै सरहरूले पनि आफ्नो अभिव्यक्ति जाहेर गर्नुभयो र हामीले धेरै क्लिप्स देख्यौँ र यो कार्यक्रममा पनि हामीले गतिविधिबाट थाहा पाइरहेका छौँ। र यसरी अझ व्यापकताका साथ अर्घाखाँचीमा हामीले कुना कुनामा रहेका दिन दुखीहरूको उपचारको निम्ति के गर्न सक्छौँ त्यो क्षेत्रमा हामी सबै सरकारवालाहरू पुगौँ। र यो संस्थाले जसरी अर्घाखाँची जस्तो एउटा ठाउँमा आएर र चारजना व्यक्तिहरूले कोही एउटा चाहिँ उपस्थितिमा जिल्लाका कुना काप्चामा पुगेर यो उपचार सेवा प्रदान गर्नुभएको छ र आदरणीय केन्द्रदेखि सरहरूले त्यो ठुलो अस्पताल जुन अन्तर्राष्ट्रिय रूपमै भन्छु म त त्यस्तो नेपाल सरकारले पनि व्यवस्था गर्न सकेका छैन। अब यसरी एउटा महत्त्वको एउटा चाहिँ हस्पिटल निर्माण गरेर सेवा प्रदान गर्नुभएको छ। योभन्दा ठुलो धर्म, मानवीय ठुलो धर्म कुनै पनि हुन सक्दैन। सरहरूप्रति आभार र कृतज्ञता व्यक्त गर्दछु। र सबैले सबै हामी यो सरकारवाला संस्था छौँ, यहाँ सबैले यी क्षेत्रमा लागेकाहरूलाई।